नमस्ते, मेरो नाम सन्तोष। म हजुरहरूसँग एउटा सानो भिडियो राख्दैछु, जुन भिडियो चाहिँ अमेरिकन डिभी चिट्ठा अथवा इलेक्ट्रोनिक डिभी कसरी फिलअप गर्ने, कसरी भन्ने कुरा कतिपयलाई थाहा हुन नसक्छ, कति धेरैलाई त थाहा होला, तर मैले जति जानकारी पाएँ, मसँग जति जानकारी छ त्यति म यहाँलाई सेयर गर्न चाहन्छु। तपाईँलाई डिभी भर्नको लागि धेरै झन्झटिलो छ, धेरै समय लाग्छ र पैसा धेरै खर्च हुन्छ भन्ने एउटा भ्रम मात्र हो। जति पनि साइबरतिर भरिन्छ पैसा तपाईँको लिन्छ। यदि तपाईँ आफैले साइबरबाट तपाईँको आफ्नै ल्यापटप कम्प्युटरबाट भर्नुभयो भने तपाईँले पैसा तिर्नु पर्दैन, तपाईँको फ्री हो यो। त्यसरी भर्न सक्नुहुनेछ। जस्तै कि तपाईँले भर्नको लागि सर्वप्रथम तपाईँको ल्यापटप कम्प्युटरमा नेट अनुसार तपाईँले एउटा ब्राउजर खोल्नुहोस्। तपाईँ ब्राउजरबाट तपाईँले जान सक्नुहुन्छ। निकै नै सजिलो छ एकदम। तपाईँले फर्ममा मागिए अनुसार तपाईँले फिलअप गर्दै जानुहोस्, एकदम इजीसँग बन्छ। सर्वप्रथम तपाईँले अब ब्राउजर खोल्नुहोस्। यो मेरो अलरेडी ब्राउजर त खोलिएको छ, म क्लिक गरेँ र यो ठाउँमा तपाईँले एड्रेस हाल्नुहोस्। जस्तै कि अमेरिकन डिभी चिट्ठाको एड्रेस छ www.dvlotterolottery.state.gov हाल्नुहोस्। हेर्नुहोस्, यहाँ एड्रेस राम्रोसँग हेर्नु होला, www.dvlottery.state.gov छ। यसलाई तपाईँले सबमिट गरिदिनुहोस्। यो लिङ्कमा जानुहोला, तपाईँले यो लिङ्कबाट सजिलोसँग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। डिभी फर्म कसरी भर्ने सबै इन्स्ट्रक्सनहरू आउँछ। ल, यहाँ फर्म खुलिसकेको छ। हेर्दाखेरि सामान्य वेबसाइट लाग्ला यो तपाईँलाई, तर आधिकारिक यही मात्र एउटा वेबसाइट हो जुन कि DV lottery electronic lottery DV भर्नको लागि पहिला इन्स्ट्रक्सनहरू दिएको छ, विभिन्न इन्स्ट्रक्सनहरू छ। हेर्नुहोस्, राम्रोसँग पढ्नु होला सबभन्दा पहिले डिभी फर्म भर्नुभन्दा पहिले। यहाँ माथि सुरुमा छ, हेर्नुहोस्, तपाईँले जानकारीको लागि यो इन्स्ट्रक्सन्समा पढ्नु होला। डिभी फर्म भर्नुभन्दा पहिले यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेँ, यहाँ क्लिक गरेपछि यो चाहिँ तपाईँलाई डिटेलली आउँछ। हेर्नुहोस् है, डिभी भर्न के के गर्नुपर्छ, के के सामान चाहिन्छ, के कसो गर्नुपर्छ, सबै अध्ययन गर्नुहोला। म चाहिँ अध्ययन गरेको छुइनँ किनभने म डिभी पनि भर्दिनँ, त्यसकारण मैले तपाईँलाई यसो सामान्य जानकारी मात्रै म बिक गरेँ, पढ्नु होला। दोस्रो नम्बरमा फोटो टुल्स भन्ने आउँछ है। एकछिन, सरी, यहाँ गल्ती भयो, त्यही आयो, यसलाई फालौँ। मैले देखाउन चाहेको फोटो टुल्स, फोटो टुल्समा क्लिक गर्नुहोस्। यो फोटो टुल्स छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेँ फोटो चेक गर्नको लागि तपाईँको डिभी फर्म भर्नको लागि यहाँ चाहिँ हेर्नुहोस्, फोटोको साइज कस्तो हुनुपर्छ यो पढ्नु होला एकपल्ट। सबैभन्दा पहिले यो अलरेडी फोटो छ भने यहाँ अलरेडी फोटो हो, पहिले डिभी भन्नुभएको छैन भने तलमा क्लिक गर्नुहोस्। यहाँ फोटो फ्रेमको फोटोको साइज कस्तो हुनुपर्छ, के हुनुपर्छ, कति हुनुपर्छ भन्ने कुरा यहाँ देखाउँछ। यहाँबाट तपाईँले फर्म भर्नु पहिले तपाईँको फोटोलाई चेक गर्नुहोस्। यहाँ म एउटा फोटो चेक गर्छु, मेरो पुरानो थोरै फोटो हामी चेक गरौँ मात्रै, यो ट्राई डेमोको लागि मात्र हो। यसलाई यसरी क्लिक गरेर यसरी मुभ गर्नुहोस्। क्यान्सल गरौँ। यहाँबाट रिसाइज गर्न सक्नुहुन्छ, ठुलो सानो बनाउन सक्नुहुन्छ। त्यसपछि सेभ फोटो गरिदिनुहोस्। तपाईँको यो मेरो फोटो मिलिरहेको छैन, तपाईँको 6x6 को फोटो चाहिन्छ, एकदम हाई मेगापिक्सल भएको। ब्याक गऱ्यौँ, ब्याक आयो, त्यो फोटो चेक गरेँ, तपाईँको फोटो ओके पनि ठिक छ त्यहाँ। त्यसपछि तपाईँको बल्ल आयो। अब तल्लोमा जाउँ हामी। अब चाहिँ कसरी फर्म भर्ने भन्ने कुरामा इन्ट्री फर्म यहाँ क्लिक गरेपछि यहाँ एउटा कोड आउँछ। तपाईँको यो कालो बक्समा भएको कोडलाई चाहिँ वल्लो छेउको एउटा बक्स यहाँ डाल्नुहोस्, हाल्नुहोस्, जस्तो छ त्यस्तै हाल्नुहोस्। त्यसै कि यहाँ SHKMA मैले हालेँ र सबमिट हानिदिनुहोस्। ल, यो फर्म डिभी लटरी भर्ने फर्म आयो तपाईँको। सरस्वती सिरामबाट हामी फिलअप गरौँ। सुरुमा तपाईँको फिलअप गर्नको लागि यहाँ के छ भन्दाखेरि नेम छ, हेर्नुहोस्, नेम हाल्नु। नेम तपाईँ कसको भर्दै हुनुहुन्छ डिभी नाममा त्यही नाम हाल्नुहोस्, तपाईँको नाम, जस्तै कि मेरो नाम हालेँ।
लास्ट नेम हो तपाईँको लास्ट नेममा तपाईँ राई, लिम्बू, छेत्री, बाहुन जे पनि हुन्छ त्यो लाउनुहोस्, लास्ट नेम हाल्नुहोस्। त्यसपछि तपाईँको खास नेम हाल्नुहोस्। यहाँ मेरो हाल्दैछु मैले नमुनाको लागि, डेमो मात्रै हो। यो मिडल नेम, जस्तै मिडल नेममा कसैको बिचमा नाम हुन्छ बहादुर, कुमार, माया त्यस्तै हुन्छ, त्यो छ भने हाल्नुहोस्, छैन भने ठिकै छ, तपाईँले हाल्नु पर्दैन। तल्लो बक्स छ नि यहाँ, जहाँ यो तल्लो बक्समा राइट हालिदिनुहोस्, हाल्नु भयो। यति भएपछि तपाईँको अब नम्बर टूमा जाउँ हामी। नम्बर टूमा भन्छ तपाईँ जेन्डर भन्छ, तपाईँ महिला हो कि पुरुष, मेल हो कि फिमेल हो। मेल हो भने मेल हाल्नुहोस्, फिमेल भने फिमेलमा क्लिक गर्नुहोस्। म त मेल हो, मेल हालिदिएँ है। त्यस्तै गरी नम्बर अर्को 3 नम्बरमा जाउँ, बर्थडे छ तपाईँको। अब तपाईँको मेरो भनेको 5औँ बर्थडे, त्यस्तै गरी मन्थमा पनि छ तपाईँको। यदि अब थाहा छैन तपाईँको बर्थडे चाहिँ नेपालीमा छ भने तपाईँ नेपाली गरेर हाल्नु मिल्दैन, तपाईँले अङ्ग्रेजीमा कन्भर्ट गर्नुपर्छ। जसको निम्ति तपाईँले गुगलमा गएर Nepali to English date converter चाहिँ तपाईँले सर्च गरेर कन्भर्ट गर्नुहोस्। यहाँ मन्थ छ मेरो सेप्टेम्बर हालेँ। जस्तै कि अब यहाँ इयर तपाईँ जान्नेको इयर, जस्तै म सपोज हालेँ यहाँ 1989 सपोज हालिदिनुहोस्, तपाईँको हालिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ अर्को छ, यहाँ चाहिँ तपाईँ जन्मेको टाउनको छ, टाउनमा तपाईँको टाउन थाहा छ भने टाउन हालिदिनुहोस्। तपाईँ जन्मेको टाउन यदि थाहा छैन यहाँ अननोन भन्ने ठाउँमा पनि क्लिक गरेर तपाईँले छोड्न सक्नुहुन्छ। यसरी गर्नुहोस् तपाईँले। मैले सपोज यहाँ हालेँ एउटा, गर्नुहोस्, क्लिक गर्नुहोस्, हजुर हाल्नुभयो तपाईँले। अब नेक्स्टमा जाउँ, तपाईँ जन्मेको जिल्ला, हजुर कन्ट्री यहाँ हाल्नुहोस्। जिल्ला भन्दा पनि कन्ट्री रहेछ। कन्ट्रीमा तपाईँको कुन कन्ट्रीमा जन्मिनु भयो? म त नेपालमा जन्मे हो, मैले नेपाल हाल्छु। तपाईँ पनि सायद नेपालमै हुनुहुन्छ होला। नेपालमा यहाँ सर्च गरेर एन थिचेर नेपाल आउँछ, एन थिचेर नेपाल आउँछ। अब तपाईँको तल्लो लेभलमा छ, यहाँ राम्रो अध्ययन गरेर गर्नुहोस्। यसलाई चाहिँ अब यस अर नो भनेको छ, यस गर्दा पनि भयो, नो गर्दा पनि हुन्छ भन्ने सुनेको छु मैले जहाँसम्म। यस नगरिदिउँ। त्यसपछि तपाईँको यो तल्लोमा नेपाल लगाइदिनुहोस्। सपोज डेमो मात्रै हो यो, तपाईँको अब रियालिटी राम्रोसँग मिलाएर भर्न सक्नुहुन्छ तपाईँले। मैले एकदम नमुनाको रूपमा मात्रै प्रस्तुत गर्दैछु। एन नेपाल, नेपाल थिचियो होइन। तपाईँको तल्लोमा अब आउँछ फोटो चुज, जुन अघि हामीले फोटो चाहिँ चुज गरेका थियौँ त्यो फोटो चाहिँ तपाईँको सही अघि के भएको छ भने यहाँबाट छान्नुहोस्, यो चुजमा क्लिक गर्नुहोस् र फोटो यहाँबाट हाल्नुहोस्। मेरो अघि यो फोटो हालेको थिएँ, त्यो मिलेको थिएन र त्यसलाई नै मैले सपोज यहाँ राखेँ अहिले मानौँ। अर्को तपाईँ वैवाहिक अवस्थालाई चाहिँ होइन, सरी मेलिङ एड्रेस रहेछ। मेलिङ एड्रेसमा तपाईँले माथि अप्सन नभर्दा पनि भयो, तल्लोमा हाल्नुहोस् तपाईँको मेलिङ एड्रेस हाल्नुहोस्। तपाईँको एड्रेस हालेँ सपोज मैले मानौ यहाँ खाँदबारी भनेर हालिदिएको छु। तपाईँ कहाँ हुनुहुन्छ त्यही हालिदिनुहोस् तपाईँको मेलिङ एड्रेस के हो, तल्लो अप्सन नदिँदा पनि भयो। त्यसमा तपाईँको टाउन सिटी भन्छ, मैले त्यो पनि भरेको छु। अब यसमा तपाईँको यो चाहिँ अब जिपी कोड चाहिँ तपाईँले जान्न जरुरी हुन्छ। जिपी कोड अब तपाईँलाई थाहा छैन, जस्तै नेपालभित्र नेपालको काठमाडौँ र काठमाडौँ नेपाल होल नेपालको फरक कोड हो यो पोस्टल कोड। जस्तै तपाईँले अब थाहा छैन भने गुगलबाट सर्च गर्नुहोस्, सर्च गरेर तपाईँले पोस्टल कोड यहाँ अनिवार्य रूपमा हाल्नुपर्छ, लाउनुपर्छ। गुगलबाट सर्च गर्नु। सपोज मानव एक दुईवटा अङ्क हाल्छु म यहाँ, यो होइन तपाईँले खोजेर हाल्नु होला। तपाईँको यति गरिसकेपछि तपाईँको कन्ट्री हाल्नुहोस् है, नेपाल, एनथिसी नेपाल आयो। त्यस्तै गरी अर्को नम्बरमा आयो country where you live today भन्ने छ। तपाईँ अहिले कहाँ हुनुहुन्छ, कहाँबाट तपाईँले फिलअप गरिदिनुहुन्छ फाइल। जस्तै कि अरू राष्ट्रहरूमा पनि हुन्छ कि विभिन्न कामको सिलसिलामा। तपाईँ यदि नेपालबाटै गाडी कराएर टेन्सन भएर नजिकै रोडमा बसिरहेको छु, माफ गर्नुहोला। तपाईँ जुन देशमा हुनुहुन्छ त्यही भरिदिनुहोस्। सपोज मेरो नेपालमा हालेँ, नेपाल हाल्छु म, यसरी हालिदिनुहोस्। तपाईँको हालिसकेपछि तपाईँको अब यहाँ आयो फोन नम्बर छ, फोन नम्बर तपाईँ हाल्नुहोस् नहाल्नुहोस् तपाईँको इच्छाको कुरो, नहाल्नु भयो। त्यसपछि अब यहाँ मेलिङ एड्रेस, इमेल एड्रेस हाल्नुहोस्। इमेल चाहिँ तपाईँको सधैँ इमेल हुनुपर्छ। मेरो हाल्दैछु म santoshkyati@yahoo.com भनेर हाल्नुहोस्, तपाईँको इमेल हाल्नुहोस्, यो महत्त्वपूर्ण हुन्छ मेलिङ एड्रेसको लागि .com।
त्यति कोड
त्यस्तै गरी तल्लोमा छ फेरि त्यही इमेलपल्ट रिपिट गरेर हालिदिनुहोस्, रिपिट गरिदिनुहोस्, इमेल नम्बर रिपिट गरिदिनुहोस् है, हालिदिनुहोस्। इमेल हालिसकेपछि तपाईँको अब नेक्स्ट 12 नम्बरमा 12 नम्बरमा हामी जाँदैछौँ बिस्तारै। 12 नम्बरमा के छ भने तपाईँको एजुकेसन स्ट्याटस छ, तपाईँ कति अध्ययनरत हुनुहुन्छ, कतिसम्म पढ्नुभयो त्यही हालिदिनुहोस्। तपाईँको ब्याचलर, मास्टर डिग्री, त्यस्तै गरी धेरै धेरै छ, हेरेर आफैले हाल्नुहोस् तपाईँ कुन लेभलसम्म अध्ययन गर्नुभएको छ। सपोज मानव मास्टरलाई म यहाँ क्लिक गर्छु, मास्टरमा क्लिक गरेँ, अब यो फिलअप भयो। फिलअप भयो भनेपछि अब नेक्स्टमा हामी जाउँ। तपाईँको मेरिटल स्ट्याटस आयो, तपाईँको वैवाहिक अवस्था, अनम्यारिड बिहे गर्नुभएको छ भने अनम्यारिड हाल्नुहोस्, बिहे गर्नुभएको छ भने मेरिटल स्ट्याटसमा हाल्नुहोस्, बिहे गरेर पनि सम्बन्ध विदेश भएको छ भने डिभोर्समा हाल्नुहोस्। यसरी तपाईँले एउटा हाल्नुहोस्। जस्तै म एउटा हाल्छु, तपाईँले आफ्नो तरिकाबाट हाल्नुहोस्, तपाईँ के हो अब फर्म भर्ने मान्छे भने त्यही अनुसार तपाईँले हाल्नुहोला। एउटा त्यसपछि भनेको हजुर तपाईँले अब बिहे गर्नुभएको छ भने कतिजना चाइल्ड बच्चाहरू छ होइन, अब एक दुईजना तिनजना चारजना छजना कति हुन्छ, यो त त्यति धेरै नहोला अहिलेको जमानामा। जतिजना बच्चा छन् त्यो बच्चा सङ्ख्या हालिदिनुहोस् यो ठाउँमा। सपोज माने अङ्क हालेँ मैले। त्यसपछि भनेको तपाईँको यहाँ छ कन्टिन्यूमा क्लिक गर्ने, कन्टिन्यू क्लिक गरिदिनुहोस्। फिलअप भइसकेपछि अब यहाँ आयो, फिलअप भइसकेपछि कन्टिन्यू हालेपछि रातो बलेर आयो, दुःख लाग्छ किनभने फर्म मिलेको छैन भन्ने सङ्केत हो यो। जहाँ जहाँ रातो बलेको छ त्यो चाहिँ तपाईँको फर्म मिलेको छैन, किनकि मेरो मिलेको छैन। मैले यो तपाईँलाई डेमो मात्रै देखाएको हो एउटा, यसरी भरिन्छ भन्ने कुरा। त्यसो भने तपाईँले आफ्नो रियालिटीको भर्नुभयो भने सायद देखाउँदैन। हेर्नुहोस् तपाईँलाई म देखाउँछु, तल छ एउटा मैले फोटोमा हेर्नुहोस्, तल फोटो छ यहाँ हेर्नुहोस्, फोटो मैले मेरो फोटो मिलेको थिएन त्यस कारण यहाँ रातो देखायो। तपाईँको फोटो हेर्नुहोस् 600 बाई 600 1200 बाई 1200 भएन भनेर यहाँ देखायो। तपाईँको त्यो फोटो हाई मेगा पिक्सलको चाहिन्छ, त्यो कुरा चाहिँ मिलाउनुहोस्। यसरी तपाईँले फिलअप गर्नुभएको फर्ममा जहाँ जहाँ रातो बलेको छ अनि तल रहेछ कन्ट्री, यहाँ हाल्नुपर्ने मैले बिर्सेछु, तपाईँको यहाँ हालिदिनुहोस्। यसरी तपाईँको कस्तो हुन्छ भने डिबी फर्म भर्दाखेरि यसरी नमिलेको ठाउँ भर्दै भर्दै लास्टमा फेरि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईँलाई एउटा कोड दिन्छ, त्यस्तै गरी तपाईँको एउटा एड्रेस दिन्छ जुन चाहिँ तपाईँले सुरक्षित राख्नुपर्छ, जुन पछि तपाईँको डिबी परेको नपरेको भन्ने कुरा हेर्नको लागि सजिलो हुन्छ। जस्तै यो चाहिँ एउटा डेमो भएको कारण यसमा आउँदैन, मैले क्यान्सल गरिसकेको छु। र तपाईँले यदि अब त्यो सुरक्षित राखेर पछि हेर्न सक्नुहुन्छ, जस्तै कि तपाईँको त्यहाँ एड्रेस पनि हुन्छ, एउटा एड्रेस लिङ्क हुन्छ, त्यो लिङ्कको एड्रेसमा गएर तपाईँले प्राप्त गर्नुभएको कोडलाई चाहिँ हालेर तपाईँ डिबी पर्यो या नपरेन भनेर चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको नाम नम्बर आयो भने तपाईँ डिबी परेको मानिन्छ, यदि भएन भने तपाईँको डिबी छैन। र एउटा महत्त्वपूर्ण कुरा के हो भने यो डिबी अहिलेको जतिखेर जुन ठाउँ बसेर पनि तपाईँले भर्न सक्नुहुन्छ, कुनै एउटा साइबरमा जानुपर्छ, एउटा डिबी फर्म भर्ने ठाउँमै जानुपर्छ, धेरै पैसा तिर्नुपर्छ भन्ने एउटा मानसिकतालाई चाहिँ हटाएर यहाँ देखाइएको छ। यो डेमो मैले बारम्बार भन्दै आएको छु, किनभने मैले डिबी भरिनँ, म भर्दिनँ पनि। त्यसकारण यसो बसी बेला हजुरहरूसँग भेट्ने एउटा जमर्को गर्ने माध्यमको स्वरूपमा मैले सामान्य इन्ट्रोडक्सन मात्रै लिएको छु। मलाई आशा छ यहाँले धेरै कुरा नसिक्नु होला, तर पनि थोरै कुरा भए पनि मैले सिक्नुभयो भन्ने अपेक्षा लिएको छु। र तपाईँले जुनै पनि कन्ट्रीबाट डिबी भर्नुहोस्, ट्राई गर्नुहोस् यसको लागि। र यो मैले भनेको जति इन्फर्मेसन गरेर पनि थोरै तपाईँले जानकारी गर्नुहुन्छ। र अर्को कुरा तपाईँले अरू साथीहरूबाट अनि यसलाई नै यही वेबसाइटबाट भित्रभित्रको कुराहरू तपाईँले राम्रो पढेर अध्ययन गर्नुभयो भने तपाईँले एकदमै सजिलोसँग घरमै आफ्नै बसी बसी डिबी भर्न सक्नुहुन्छ, कुनै पनि पैसा बिना। हेर्नुहोस्, I hope यहाँले धेरै इन्जोय गर्नुभयो। यहाँसँग छुट्टिन्छु। यहाँको दिन शुभ रहोस्।
यसरी डिस्ट्रिक्ट जिल्ला हाल्नुहोस्, पछि पोस्टल हाल्नुहोस् र फेरि।